विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ र प्रधानमन्त्री केपी शर्मा ओली बीचको टकराव निकै ठूलो भए जस्तो देखिन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले कुलमान घिसिङलाई प्रथम कार्यकाल समाप्ति पश्चात पुनः विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त गर्ने बारे प्रस्ताव पेश हुँदा थप कानुनी परामर्श गर्ने बहाना गर्दै त्यतिबेला कुलमानलाई पुनः नियुक्ति नदिएर एमाले निकट हितेन्द्रदेव शाक्यलाई नियुक्ति दिएका थिए भने अहिले पनि प्रधानमन्त्रीको रूपमा रहँदा फेरि कुलमान विरोधी भए जस्तो देखिएको छ। कुलमानलाई अहिले कुर्सीबाट हटाउन ओलीले उद्योगीहरूको सपोर्ट गरे जस्तो देखिन्छ। डेडिकेटेड तथा ट्रङ्क लाइन बक्यौता विवादको कारण हो भने अहिले यो विषय संसदको सार्वजनिक लेखा समितिको अध्ययनको क्रममा रहेको छ। सार्वजनिक लेखा समितिमा माओवादी सांसदहरू प्राधिकरणको पक्षमा, एमाले सांसद उद्योगीका पक्षमा तथा काङ्ग्रेसका सांसद भने पर्ख र हेरको अवस्थामा देखिन्छन्। वास्तवमा के हो कुलमान र ओलीको विवाद? किन ओली र कुलमान सधैँ विरोधी बनेका जस्ता देखिन्छन्? यस विषयमा बुझ्नेछौँ। ढिला नगरी भिडियोतर्फै लागौँ। डेडिकेटेड फिचर र ट्रङ्क लाइन मार्फत वितरण गरेको विद्युतको महसुल दरको भुक्तानीलाई लिएर 2075 सालदेखि नेपाल विद्युत प्राधिकरण र उद्योगीहरूका बीच विवाद जारी छ। यही विवादमा प्राधिकरणले केही दिनअघि 6वटा उद्योगको लाइन काटेको थियो। 30 असारमा प्रधानमन्त्री बनेका केपी ओलीले विद्युत लाइन काटिएका ठूला उद्योगहरूमा तत्काल लाइन जडान गर्न नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई ठाडो निर्देशन दिएका थिए। आफ्नो निर्देशन पालना नगरेको भन्दै कुलमानलाई हटाउने योजना एमाले नेतृत्वले बनाएको थियो, तर ठोस आधार बिना स्पष्टीकरण सोद्धा समस्या आउने भन्दै संसदीय समितिमा प्रस्ताव लैजाने र त्यसबाट दोषी देखाउँदै कारबाही गर्ने योजनामा एमाले रहेको पनि सुनिँदै आएको छ। तर यति बेला भने उद्योगमा पुनः लाइन जडान गरिएको छ। विवादको जड भनेको 2072 को साउन महिनाबाट लागू हुने गरी 65% प्रिमियममा उद्योगमा डेडिकेटेड तथा ट्रङ्क लाइन जडान गरिएको थियो भने पहिले जडान गरिएका ठाउँहरूमा पनि बिल पठाउन थालिएको थियो। सो निर्णय विद्युत प्राधिकरणको आफैको थियो, जबकि विद्युतको महसुल निर्धारण गर्ने अधिकार प्राधिकरणलाई नभएर महसुल आयोगलाई छ। पहिले जोडिएका संस्थालाई पनि 65% प्रिमियम जोडेर पठाएपछि वीर अस्पतालले लेखा समितिमा उजुरी गरेको थियो। सो समय समिति सभापतिमा माओवादीका सांसद जनार्दन शर्मा थिए। लेखा समितिले यो विषय महसुल निर्धारण आयोगमा पठायो। आयोगले 65% प्रिमियमको विषयलाई सदर गर्यो। यही विषयलाई लिएर शिवम सिमेन्ट अदालत गएको थियो। अदालतले महसुल आयोगको निर्णय अघि प्रिमियम रकम लिन नपाउने फैसला दियो। यसलाई डेडिकेटेड तथा ट्रङ्क लाइन जडानको पहिलो चरण भन्ने गरिन्छ। पुस 2072बाट वैशाख 2075सम्म लोड सेडिङ चरम सीमामा थियो। यो समयमा उद्योग तथा संस्थाहरूले डेडिकेटेड तथा ट्रङ्क लाइन उपयोग गरेका थिए। यसलाई दोस्रो चरणको बक्यौता रकम भनेर चिनिन्छ। 2075 यता डेडिकेटेड तथा ट्रङ्क लाइन जडान भएको अवस्था नै थियो, तर 2075 यता लोड सेडिङ अन्त्य भएको घोषणाले त्यस यताको प्रिमियम महसुल नलिने विषयमा टुङ्गिसकेको छ। यसलाई तेस्रो चरणको बक्यौता रकम भनेर चिनिन्छ। अब 22 अर्बभन्दा बढी बक्यौता रहेकोमा पहिलो चरणको विषय अदालतमा विचाराधीन रहेकोले सोही अनुसार गर्नुपर्नेछ। तेस्रो चरणको महसुल नलिने विषयमा टुङ्गिसकेको छ। दोस्रो चरणको 8 अर्ब बक्यौतामा उद्योगी र प्राधिकरणको बीचमा राजनैतिक दल देखिएका छन्। दोस्रो चरणमा 25% जरिवानासहित 8 अर्ब हुने र जरिवाना बाहेक पनि 6 अर्ब रहेको छ। साउन 2072देखि पुससम्मको 97 करोड 43 लाख, माघ 2072देखि वैशाख 2075सम्मको 6 अर्ब 41 लाख, लोडसेडिङ अन्त्य घोषणापछि 2075 जेठदेखि 2077 जेठसम्मको 8 अर्ब 44 करोड 96 लाख गरी 15 अर्ब 42 करोड 80 लाख रुपियाँ बक्यौता रकम उठ्न बाँकी छ। यसमा 25% जरिवाना समेत जोड्दा 20 अर्बभन्दा बढी रकम हुन आउँछ।
मैले छलफल गराएँ। तपाईँले भनेको विद्युत हामीले उपभोग गरेका छैन, उहाँको जवाफ छैन। यो सहमति भएको उहाँको जवाफ छैन। होइन, मैले हिसाब बाँधिसकेँ, हिसाब बाँधेर मैले महालेखालाई यति आम्दानी भनेर जोडिसकेँ, मैले संसदको समितिमा पठाइसकेँ, अब त्यो कहाँ फेरबदल गर्न मिल्छ? गलत हिसाब पठाएर फेरबदल गर्न मिल्दैन भनेर अनि तिर्न नपर्ने विद्युत महसुल असुल गर्न त सकिँदैन होला।
यसै विषयलाई लिएर 2076 सालमा पनि प्राधिकरणले उद्योगीले बक्यौता नतिरेको भन्दै लाइन काट्न थालेको थियो। सो बेला कार्यकारी निर्देशक थिए कुलमान, प्रधानमन्त्री थिए केपी शर्मा ओली।
ओलीले मन्त्री परिषदमा ठाडो प्रस्ताव लगेर स्पष्टीकरण सोधेका थिए। रिलायन्स उद्योगको लाइन काटेपछि स्पष्टीकरण सोधिएकोमा कुलमानले त्यति बेला सफाई पाएका थिए। सरकारको सो कदमको जनस्तरबाट विरोध भएको थियो। कार्यकाल सकिएपछि ओली नेतृत्वको सरकारले कुलमानलाई प्राधिकरणको कार्यकारी निर्देशकमा दोहोर्याएन। कुलमानलाई नै दोहोर्याउन ल्याउन दबाब हुँदा पनि माघ 2077मा हितेन्द्रदेव शाक्यलाई ओली सरकारले कार्यकारी निर्देशकमा नियुक्ति गरेको थियो। पुनः माओवादी सरकारमा आएपछि 25 साउन 2078मा माओवादी सरकारले शाक्यलाई मन्त्रालयमा सरुवा गर्दै पुनः घिसिङलाई दोस्रो कार्यकालका लागि कार्यकारी निर्देशकमा नियुक्ति गरेको थियो। आफ्नो 4 वर्ष कार्यकाल पुरा नभएको भन्दै शाक्य अदालत पुगेका थिए। उनले कुलमानलाई काममा नलगाउन माग गरेका थिए। त्यसमा सर्वोच्चले अन्तरिम आदेश दिन समेत अस्वीकार गरेको थियो। अहिले पनि कुलमानले 6 ठूला उद्योगमा लाइन काटेका थिए। समस्याको जरो यही हो। प्रधानमन्त्री केपी ओलीले विद्युत लाइन काटिएका ठूला उद्योगहरूमा तत्काल लाइन जडान गर्न नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई निर्देशन दिएका थिए। शुक्रबार ट्रङ्क लाइनको महसुल विवाद सम्बन्धमा छलफल गरी निकास खोज्न बोलाइएको बैठकमा ओलीले घिसिङलाई लाइन जडान गर्न ठाडो निर्देशन दिएका हुन्। ती उद्योगहरूमा अहिले पुनः लाइन जडान गरिएको छ। कुलमान र ओली दुवैको अवस्था हेर्दा ओलीले कुलमानलाई मन नपराएको हो कि भन्ने पनि बुझिन्छ। विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ र सत्तारूढ दल एमाले बीचको टकराव डेडिकेटेड तथा ट्रङ्क लाइनको बक्यौता विवाद बने जस्तै देखिन्छ। सार्वजनिक लेखा समितिमा माओवादी सांसदहरू प्राधिकरणको पक्षमा, एमाले सांसद उद्योगीको पक्षमा तथा काङ्ग्रेस सांसद भने पर्ख र हेरेको अवस्थामा देखिन्छन्। प्रकाश शरण महत ऊर्जा मन्त्री हुँदा दशौं तहका कुलमान घिसिङलाई चिलिमे जलविद्युत कम्पनीको प्रमुख बनाएर पठाएका थिए। काम ठप्प भएर भद्रगोल बनेको आयोजनालाई सफल बनाई कुशल प्रशासक भएर कुलमान चिनिए। यसका साथै लाइसेन्स ओगटेर बसेको माथिल्लो सान्जेन, सान्जेन, रसुवागढी र मध्य भोटेकोशी जलविद्युतको काम पनि अगाडि बढाए। 4 वर्ष अवधि सकिएपछि पनि राम्रो काम गरिरहेका घिसिङलाई तत्कालीन ऊर्जा मन्त्री राधा गेवालीले केन्द्रमा तानिन्। गेवाली एमालेबाट मन्त्री बनेकी थिइन्। केन्द्रमा तानिएका कुलमान 11औं तहमा बढुवा भए। नियमानुसार भएको बढुवा पनि कसरी भए भन्ने विषयमा मन्त्री गेवालीले छानबिन गर्न कानुन सहसचिवको नेतृत्वमा छानबिन समिति बनाएकी थिइन्। यसबाट पनि कुलमानप्रति एमाले नकारात्मक भएको भान हुन्छ। यसपछि पनि राउघाट जलविद्युत आयोजनामा राम्रो काम गरेका कुलमान माओवादीबाट जनार्दन शर्मा ऊर्जा मन्त्री भएको बेला 2073 सालमा कुलमान प्राधिकरणको कार्यकारी निर्देशक बने। माओवादीको प्रिय बनेका घिसिङसँग एमाले धेरै नै रुष्ट बन्न पुग्यो। कुलमानकै नेतृत्वले लोडसेडिङ हटाएको जस माओवादीले लिएको थियो। उज्यालो नेपाल आफूले बनाएको भन्दै सोही नारा माओवादीले चुनावमा उठाएको थियो। माओवादीले लोडसेडिङ हटाएको र एमाले लोडसेडिङको यथास्थिति नै चाहन्थ्यो भन्ने भाष्य बनेपछि एमाले नेतृत्वको तारोको पात्र बनेका थिए कुलमान। ओली 2072 सालमा पहिलो पटक प्रधानमन्त्री हुँदा ऊर्जा सङ्कट निवारण तथा विद्युत विकास दशक सम्बन्धी अवधारणा पत्र ल्याएका थिए। 2073 सालमा सरकार परिवर्तन भएपछि सो योजना कार्यान्वयन हुन भने सकेन। आफ्नो पालामा लोडसेडिङ अन्त्य भएको जस लिने ओलीको चाहना मारेर सोही काम कुलमानलाई प्राधिकरणको कुर्सीमा राखेर माओवादीले लियो। ओलीले कुलमानलाई प्राधिकरणमा राख्न चाहँदैनन्, तर राम्रो काम र योग्यताले जनताका प्रिय बनेका छन् कुलमान। यति बेला पनि ओलीले कुलमानलाई हटाउन चाहन्छन्, तर तीव्र विरोध हुने पक्का भएकोले त्योभन्दा संसदीय समितिबाट अगाडि बढ्न चाहन्छन् ओली। ओली संरक्षक उद्योगीहरूले विद्युत प्राधिकरणले छुट बिल जारी गरेको, सोको प्रमाण समेत नभएको र प्रमाणरहित महसुल नतिर्ने भनी दोष लगाएका छन्। तर अदालतले समेत प्राधिकरणले गरेको बिल ठिक छ भनेर उद्योगी व्यवसायीहरूले हालेको 90वटा मुद्दा खारेज गरिसकेको छ। कुलमान विपक्षीले विद्युत बक्यौताको बिल दिनबाट इन्कार गरेको आरोप कुलमानलाई लगाउँछन्, तर यति बेला ती बिल पनि सम्बन्धित ठाउँमा प्राधिकरणले पठाइसकेको छ। ठुलाले बक्यौता तिर्न इन्कार गर्दा अरूले पनि दिनबाट पन्छिरहेको प्राधिकरणले बताएको छ। महसुल उठाउन जाँदा कर्मचारी कुटपिट भएको घटना समेत देखिएका छन्। सस्तो दरमा विद्युत उपलब्ध हुँदा पनि कानुनसम्मत तिर्नुपर्ने रकम नतिर्नु दादागिरी बाहेक अरू नभएको साधारण मानिसको बुझाइ छ। प्राधिकरण महसुल नउठाइ नछाड्ने र ओलीले सफाइ दिने परिपाटीले जनताले तिर्नै पर्ने र उद्योगीले नतिर्ने गर्दा राजनैतिक अनैतिकताको प्रश्न चिन्ह नै खडा भएको छ। तर यस घटनापछि नेपाल विद्युत प्राधिकरणको भैरवा वितरण केन्द्रका अनुसार सोना पोलिमर्स र सोना प्याकेजिङले बकौता बुझाएका हुन्। सोना पोलिमर्सले 3,46,000 रुपियाँभन्दा धेरै र सोना प्याकेजिङले 3,55,000 25% जरिमानासहित बुझाएका छन्। यी साना उद्योगले बुझाउँदा ठुलाले नबुझाउने अवस्थालाई तपाईँ कुन रूपमा लिनुहुन्छ? यस विषयमा को ठिक छ, कुलमान कि ओली? तपाईँको धारणा के छ? कमेन्ट सेक्सनमा लेख्न नभुल्नुहोला। आजको भिडियोबाट एक्सप्लेन पोइन्ट युट्युब च्यानलको साथमा विनोद खनाल ओझेल पर्छु। नमस्ते।